पानी पर्दा पनि रोकिएन सुकुम्बासी बस्ती भत्काउने काम। 800 बस्ती भत्काउँदा जम्मा 400 परिवार सम्पर्कमा। सुकुम्बासीका नाममा हुकुम चलाउनेहरू भागेको खुलासा। काठमाडौँ उपत्यकामा अहिले अतिक्रमित सुकुम्बासी बस्ती हटाउने क्रम जारी छ। शनिबारदेखि सुरु गरिएको डोजर अभियान आइतबार वर्षा हुँदाहुँदै पनि रोकिएको छैन। सरकारी तथ्याङ्क अनुसार हालसम्म थापाथली, गैरीगाउँ, सिनामङ्गल र शान्तिनगर क्षेत्रमा करिब 800 हाराहारीमा सुकुम्बासी बस्ती भत्काइएको छ। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख विष्णु जोशीका अनुसार मात्र 3 प्रमुख क्षेत्रमा 781वटा घर संरचना हटाइएको छ। तीमध्ये थापाथलीमा 143, सिनामङ्गलमा 162 र शान्तिनगरमा 476 घर भत्किएका छन्। अझै गोठाठार र मनोहरा क्षेत्रमा केही घर हटाउन बाँकी नै छ। सरकारले सार्वजनिक जग्गा संरक्षण, नदी किनार व्यवस्थापन र सहरी सौन्दर्यकरणलाई प्राथमिकतामा राख्दै यो अभियान सञ्चालन गरेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र महानगर प्रहरीको संयुक्त टोलीले डोजर चलाउनु अघि स्थानीय बासिन्दालाई सुरक्षित रूपमा स्थानान्तरण गरिसकेको छ। तर बस्ती हटाउने कामसँगै मानवीय सङ्कट चर्किँदै गएको छ। वर्षाका कारण विस्थापित सुकुम्बासीहरू झन समस्यामा पर्न थालेका छन्। घर भत्काएपछि खुल्ला आकाश पनि बस्न बाध्य छन्। यता त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सरकारले अस्थायी होल्डिङ सेन्टर स्थापना गरी विस्थापितहरूको विवरण सङ्कलन गरिरहेको छ। आइतबार साँझसम्म करिब 432 परिवारले आफ्नो नाम दर्ता गराएका छन्। प्रारम्भिक विवरण अनुसार थापाथलीबाट विस्थापित अधिकांश परिवार सम्पर्कमा आइसकेका छन् भने सिनामङ्गल, गौरीगाउँ र शान्तिनगर क्षेत्रबाट आउने क्रम तीव्र छ। सरकारले यहाँ स्वास्थ्य परीक्षण, खाना तथा अस्थायी बसोबासको व्यवस्था समेत मिलाएको छ। 5वटा होल्डिङ सेन्टर मार्फत दीर्घकालीन व्यवस्थापनको तयारी भइरहेको छ। केही परिवारलाई कीर्तिपुर स्थित सत्सङ्ग भवनमा समेत राखिएको छ। तर विवरण सङ्कलन क्रममा अर्को रोचक र संवेदनशील पक्ष पनि बाहिरिएको छ। रङ्गशालामा नाम दर्ता गराउने मध्ये सबै वास्तविक सुकुम्बासी नभएको आशंका छ। केही व्यक्तिहरू काठमाडौँमा कोठामा भाडामा बस्दै आएका तर आफ्नै नाममा जग्गा नभएको भन्दै सुकुम्बासीको नाममा नाम लेखाउन पुगेका छन्। सम्बन्धित अधिकारीका अनुसार अहिले कसैलाई वास्तविक सुकुम्बासी भन्ने र कसलाई होइन भन्ने छुट्याउन सकिन कठिन छ। त्यसैले प्रारम्भिक चरणमा सबैको नाम दर्ता गरिएको र पछि विस्तृत परीक्षण गरिनेछ। यसैबीच सुकुम्बासीका नाममा लामो समयदेखि बस्ती कब्जा गरेर हुकुम चलाउने केही व्यक्तिहरू भने डोजर अभियान सुरु भएसँगै सम्पर्कविहीन भएका छन्। स्थानीय तहका स्रोतका व्यक्तिका अनुसार यस्ता व्यक्तिहरूले वास्तविक सुकुम्बासीलाई अगाडि सारेर आफूलाई फाइदा लिइरहेका थिए। तर अहिले सरकारी कडाई बढेपछि उनीहरू भागेको वा लुकेको अवस्था रहेको बताइएको छ। बस्ती हटाउने अभियानले एकातिर सहरी व्यवस्थापनको बहसलाई अगाडि बढाएको छ भने अर्कोतिर विस्थापितहरूको पुनर्स्थापना प्रमुख चुनौती छ। अधिकारकर्मीहरूले दीर्घकालीन समाधान बिना गरिएको यस्तो अभियानले समस्या झन जटिल बनाउन सक्ने चेतावनी दिएका छन्। सरकार भने वास्तविक भूमिहीन र आवासविहीनको पहिचान गरी व्यवस्थित बसोबासको विकल्प उपलब्ध गराउने तयारीमा रहेको छ। तर अहिलेका लागि वर्षा, विस्थापन र अनिश्चित भविष्यबीच सुकुम्बासीहरूको दैनिकी कष्टकर बन्दै गएको छ।